नमस्कार सम्पूर्ण दर्शकगणमा, म निमा तामाङ, देउराली बस्ती, डुप्टिन मिरिकबाट। आज यहाँहरू समक्षमा मेरो एउटा कविता वाचन गर्न लागिरहेको छु। मेरो कविताको शीर्षक छ फेरि लकडाउन। फेरि लकडाउन। सरकार तिम्रोमा विकल्पहरू छैन, सरकार तिम्रोमा विकल्पहरू छैन, दैनिकी रोजी रोटी गरी खानेहरूको अवस्था कस्तो छ तिमीलाई थाहा छ? कति गाह्रो छ यो कोरोनाको डरले भन्दा पनि, यो कोरोनाको डरले भन्दा पनि आफ्नो परिवारलाई कसरी पाल्ने भन्ने कुराको धेरै डर छ। उस्तै हेर निजी कम्पनीमा काम गर्ने कर्मचारीहरूलाई, उस्तै हेर निजी कम्पनीमा काम गर्ने कर्मचारीहरूलाई, नखाउँ त दिनभरको शिकार, खाउँ त कान्छा बाको अनुहार, यस्तै भइरहेको छ, यस्तै भइरहेको छ। काममा जाउँ त प्रशासनले पक्रिने डर, नजाउँ त कम्पनीले पैसा काटिदिने डर। सरकारी जागिरेलाई जस्तो तिनीहरूलाई कहाँ शान्ति छ त? काम गरे पनि नगरे पनि मासिक तलब भत्ता पाकेकै हुन्छ। सरकार, सरकार अब तिम्रो नीति नियम बदलाइदेऊ, गरिदेऊ एक परिवार एक सरकारी नोकरी, ताकि सबैले एक समान बाँच्न पाओस्। देशमा जस्तै परिस्थिति आए पनि, देशमा जस्तै परिस्थिति आए पनि म भोकै नाङ्गै हुन्छु भन्ने नहोस्। तिमी जुन पदमा छौ, जुन आसनमा छौ, त्यो आम जनताकै सहयोग पाएर पुगेको हौ। देशमा सङ्कटकालको स्थिति आयो भन्दैमा, देशमा सङ्कटकालको स्थिति आयो भन्दैमा गरिबलाई डराई डराई मार्न कहाँ पाइन्छ? तिम्रोमा सबै कुरा गर्न सक्ने क्षमता छ, तिम्रोमा सबै कुरा गर्न सक्ने क्षमता छ, तर सङ्कटकालमा आफ्नै जनताको साथै उसको परिवारको पेट मार्ने काम नगर। सक्छौ भने पूर्व तयारीमा रहेर सबैको भलो गर, नत्र भने बायो अर्ग्यानिक हतियार प्रयोग गरी सबैलाई मारिदेऊ, नत्र भने बायो अर्ग्यानिक हतियार प्रयोग गरी सबैलाई मारिदेऊ। तडपाइरहनु, सताइरहने काम छैन। भन्छौ जनताकै हितमा काम गरे भनेर, भन्छौ जनताकै हितमा काम गरे भनेर, तर यहाँ दिनदिनै आम जनता कसै खानाको अभावमा, कसै पानीको अभावमा, कसै हावाको अभावमा मरिरहेका छन् लाखौँको सङ्ख्यामा। यदि लकडाउनले महामारी हट्छ भने, कोरोनाको प्रकोप घट्छ भने एक नासले गर, एक नासले गर, सबैलाई एउटै कानुन लाग्ने गर, होइन भने कसैलाई छुट, होइन भने कसैलाई छुट, कसैलाई बन्द होइन सरकार। तर यहाँ कसैलाई कसैले नदेखेको त्यो कोरोनाको डर छैन, तर यहाँ कसैलाई कसैले नदेखेको त्यो कोरोनाको डर छैन। डर छ त केवल, डर छ त केवल मजदुरलाई भोको पेटको, मजदुरलाई भोको पेटको, निजी कम्पनी व्यापारीलाई घाटाको, अनि तिमी सरकार, अनि तिमी सरकारलाई सत्ता पल्टिनेको। धन्यवाद।